यति बेला हामी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाओ महाअभियान नेपाल र चुरे भाबर राष्ट्रिय एकता पार्टी नेपाल बीच यो समान विचार समन्वय अभियान सञ्चालन गरिरहेका छौँ। राष्ट्रको हित र उन्नतिका लागि सदैव समर्पित बन्ने चुरे भाबर राष्ट्रिय एकता पार्टी नेपालसित सहकार्य गर्दैछौँ। आगामी मङ्सिरमा नागरिक बचाउ महाअभियानले घोषणा गरेको बृहत नागरिक जनविद्रोहलाई सफल तुल्याउनको लागि यहाँहरूको पार्टीले, यहाँहरूको अभियानले थप इँटा थप्ने काम गरेको छ, थप बल पुग्ने काम गरेको छ। दुर्गा प्रसाईले प्रतिपादन गरेको, दुर्गा प्रसाईले स्थापना गरेको नागरिक बचाउ महाअभियान र चुरे भाबर राष्ट्रिय एकता पार्टी नेपाल किन समन्वय गर्न आवश्यक पर्यो? हिजो यही राज्य व्यवस्थामा रहेर पूर्व मन्त्रीसम्म भइसक्नु भएको व्यक्तित्व आज व्यवस्था परिवर्तनका लागि फेरि राष्ट्रिय झन्डामुनि एकताबद्ध हुँदै किन अगाडि बढ्नु पर्यो?
हामीलाई यो थाहा छ, हामीले हाम्रो यो चुरे भाबर पार्टी, राष्ट्रिय एकता पार्टी भने जब देशलाई सङ्कट पर्यो, कतिखेर सङ्कट पर्यो यो देशमा, एक मधेस एक प्रदेश भन्दै त्यहाँ ती तराईमा आगो बलिरहेको बेलामा देशको नेपाली हिमालमा हुन्, पहाडमा हुन्, तराईमा बसेका सबै नेपालीको अस्तित्व जोगाउनुपर्छ, सद्भाव हुनुपर्छ, कोही यो साम्प्रदायिक दङ्गा हुनु होइन भन्दै स्थापना भएको यो चुरे भाबर पार्टी यो देशलाई 3 करोड नेपालीलाई थाहा छ। चुरे भाबर जब देशलाई सङ्कट पर्छ त्यतिखेर जन्म भएको हो र झन्डै 10-12 वर्षसम्म हामीले चाहे नाकाबन्दी होस्, चाहे तराईको हिंसात्मक आन्दोलन होस्, चाहे हरेक कुरामा चाहिँ नेपालीहरूलाई जोगाउने कुरामा हामीले जुन लडाइँ गऱ्यौँ, नेपाल सरकारसँग 3 बुँदे, 5 बुँदे, 9 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा संविधान सभामा होपिएका हामी हो। हामी चुरे भाबर पार्टीले त्यतिखेर यी ठुला भनाउँदा पार्टी काङ्ग्रेस, एमाले, माओवादी त्यो तराईका 8 जिल्लामा कुनै कार्यक्रम गर्न सक्दैन थिए र जान पनि सक्दैन थिए। त्यतिखेर यो चुरे भाबर पार्टीले त्यहाँका नेपालीहरू हाम्रो देशको अस्तित्व बचाउनलाई लडाइँ गरेको पार्टी चुरे भाबर राष्ट्रिय एकता पार्टी। तपाईँलाई थाहा छ, नाकाबन्दी हुँदा होस्, तराईमा आगो बलेको बेला होस्, त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरे भाबर पार्टी आज यो पार्टी राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा हामीले दुर्गा प्रसाई सहयोजक भएकोमा हामीले 20 महिनादेखि झन्डै 1 वर्षदेखि हेरिरहेका थियौँ, नजिकबाट हेरिरहेका थियौँ, उहाँलाई हामीले हेरिरहेका थियौँ। गत मङ्सिर 7 गतेको आन्दोलन पनि नजिकबाट हेरिरहेका थियौँ, उहाँको अभियान हेरिरहेका थियौँ र हामीले भन्दै थियौँ बाटोमा बिलाउने हो कि केही छिनको लागि मात्रै गरे हो कि के हो त, यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ। तर त्यसो होइन रहेछ। उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ, उहाँले आज सर्वहारा निमुखा सहकारी बिडर ब्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो। हामीले हेर्दै थियौँ, हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ, साँच्चीकै बिचैमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध नपाएर मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई खुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो। तर त्यसो होइन, उहाँलाई न्याय गर्यो, सर्वोच्च अदालतले न्याय दिएर सम्बन्धन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो। र उहाँले एक दिन मलाई भन्नुभयो, बद्री के हेरेर बसिरहेछौ, तिम्रो पार्टी के हेरेर बसिरहेछ, अब यो देशलाई आमूल परिवर्तन गर्ने हो भने यो अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश खोक्रो पारिसके, देश नरहने भयो, हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ, तिमी के हेरेर बसिरहेको, तिमीले हिजो चुरे भाबर गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ, राष्ट्र बचाउने कुरा गर्यौ, तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रा साथीहरूले भन्यो ठिक छ, अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो अवस्थालाई यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि, निम्न गरिब खाएहरूलाई जोगाउनको लागि, धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रणी भूमिका उहाँले खेल्नु भएको छ। हामीले पनि हेरेका छौँ। हामी त्यसमा चाहिँ समायोजन एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो यही उपत्यकाको, यही काठमाडौँ उपत्यकाभित्रका केही साथीहरू, हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थित भएर यहाँ हामीले चाहिँ एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ। हाम्रो मूल, हाम्रो चाहिँ चुरे भावरको र हाम्रो देशैभरि छ, तर 28 जिल्लामा छ, तर विशेष गरेर हाम्रो 8 जिल्ला, त्यसलाई अहिले मधेस प्रदेश भन्छन्, हामी चुरे भाबर प्रदेश भन्थ्यौँ, तर संविधानले सबैको बहुमत पुगेको कारणले मधेस लेखियो त्यहाँ, तर चुरे भाबर प्रदेश हुनुपर्छ भनेर अडान लिएर हामी छ 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता नेपाल सरकारले गरेका थिए। र अहिले जुन किसिमको उहाँले अगाडि बढाइरहनु भएको छ, हामी त्यसैमा अगाडि हातमा हात मिलाएर यो देशलाई जोगाउनुपर्छ, लाखौँ युवालाई भित्र्याउनुपर्छ, लास भएका विदेशीमा खाडी मुलुकमा भएकालाई ल्याउनुपर्छ, राष्ट्रलाई समृद्धि बनाउनुपर्छ। र यसरी खोक्रो पार्टी सबै दलका अहिलेसम्म 34 वर्षसम्म पार्टीले हाँकेको अवस्था र अब अहिले अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रो संयोजक दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरो हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा हामी उपत्यकामा उपलब्ध भएका जति या हामी चाहिँ एकताबद्ध गरेका छौँ। र हाम्रो केही दिनपछि असोज 3 गते, हाम्रो असोज 3 गते सर्लाहीको लालबन्दीमा आमसभा हुँदैछ। हाम्रो आदर क्षेत्र त्यहाँ हो, त्यस कारणले त्यस तयारीका लागि पनि हामी जाँदैछौँ। र यो देश, जनता, राष्ट्र, राष्ट्रियता हरेक चिजलाई अगाडि बढाउनका लागि यो अभियानका संयोजककोमा हातमा हात मिलाउँदै अगाडि बढ्ने छु भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यो राष्ट्र निर्माणका खातिर अगाडि बढेका व्यक्तिहरू हौँ। आज राज्यको विषम परिस्थिति, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, एउटै लक्ष्य देश लुट्ने। यी तस्करहरूको अन्त्यका लागि हामीले नगरे कसले गर्ने, हामी नउठे देशपछि पर्छ, हामीले नगरे कसले गर्छ भन्ने उद्देश्यका साथ यति बेला हामी ऐक्यबद्धता जाहेर गर्दै मेची महाकालीबाट तपाई सम्पूर्ण देशभक्त नागरिकहरूलाई एकताको सूत्रभित्र आबद्ध गर्दै गर्दै यो राष्ट्र निर्माणका लागि यो गणतन्त्रको बोझिलो व्यवस्थाबाट आज नागरिकहरूको मुक्तिका लागि हामी यति बेला मङ्सिर 7 गतेबाट सुरु हुने विशाल जनविद्रोह अनि व्यवस्था परिवर्तनको आँधीबेरीको सङ्घारमा आज एकताका हातहरू, एकताका मालाहरू जोड्दै जोड्दै अगाडि बढेको कुरा यहाँहरू सबैमा सर्वविदितै छ।